नमस्कार मित्रगण, हजुरहरू समक्ष फेरि म एउटा भिडियो सानो लिएर उपस्थित छु। विशेष के हो भने आज बिहानै मैले एउटा भिडियो अडियो क्लिप देखेँ। त्यसमा चाहिँ हाम्रो सिटिजन एक्सन पार्टीको एकजना होनहार युवा महेश राईप्रति लक्षित गरेर एसकेएमका झोले मिडियाले आफै एउटा क्लिप बनाएर चाहिँ अल्बर्ट गुरुङसँग बात मारेको जस्तो देखाएको रहेछ, बनाएको रहेछ। त्यहाँ अल्बर्ट गुरुङ बात मारेको कुनै अडियो त्यो क्लिप छैन। That means एसकेएमले कुनै नारीलाई प्रयोग गरेर चाहिँ मास्क लगाएर त्यो बोल्न लगाएको जस्तो देखिँदैछ त्यहाँ, र त्यो भाइरल गर्दछन् यिनीहरूले। होइन, मलाई त त्यो यो मामुली कुरामा बोल्ने मन त थिएन कि, तर पनि मलाई यिनीहरूले गरेको घटिया राजनीति चाहिँ पटक्कै चित्त बुझेन। यस्तो खालको घटिया राजनीति नगर्नु। हुन त एसकेएमको अहिले वर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङको पहिलाको एउटा अडियो पनि हामीसँग छ, जुन अडियोमा मुख्यमन्त्री आफू स्वयंले त्यतिखेर विपक्ष हुँदाखेरि एउटा कुनै नारीलाई फोन गरेर चाहिँ तिमी नाङ्गै भएर अथवा के अरे लुगासुगा सब च्यात्नु अनि तत्कालीन सत्तापक्षले बलात्कार गर्न खोज्यो भनेको अडियो त छ है हाम्रोमा, अझै छ त्यो। अब त्यो त्यस्तै खालको संस्कार बोकेको पार्टी हो एसकेएम। हामीले भन्नु केही छैन, यसमा बोल्नु मेरो जरुरत थिएन, तर पनि यो घिनलाग्दो राजनीति गरेको देख्दाखेरि चाहिँ अब बोल्न मन पर्यो। यस्तो खालको राजनीति चाहिँ प्लिज नगरिदिनुहोस्। राजनीतिलाई चाहिँ राज्यको नीति बनाउने, राज्यमा भलो गर्ने, राज्यको उन्नति गर्ने हो राजनीति भनेको देशको लागि। यो घटिया खालको राजनीति गर्ने होइन भनेर चाहिँ म यो हजुरलाई दर्शाउँछु। यो निराधार आरोपहरू त्यसरी नलाउनुहोस्, यो मेरो के अरे भनाइ हो। र यस्तो खालको राजनीति गऱ्यो भने युवाहरूलाई दिनदिनै युवाहरू यस्तो राजनीतिदेखि टाढा हुन जानेछन् भन्दै यो भिडियो अन्त गर्न चाहन्छु। धन्यवाद।